नजान्नेले खेतमा फल्छ अरे क्या, बुझ्यौ?
ओ न खुक्सी नि होला त आन्ते।
सङ्गीता सबैको माथि बोटमा फल्छ होइन टुप्पीमा, यो चाहिँ नजानेर खेतमा फलेको अरे। त्यही भएर खन्नु नजान्नेले खेतमा फल्छ भन्छ।
Hello, I'm here top of the Gorkha Park. A top त अलिक माथि रहेछ। ए हेलिप्याड त त्यहाँ रहेछ नि त हौ। उति त्यो म त अनि कहाँ पर भन्दै थियो र त्यट। अनि ऊ त्यो चाहिँ फेरि कोका खोला है, कोका। हेलो नमस्कार सबैजनालाई। अहिले भिडियो हेरेर थाहा पाइसक्नु हो म कहाँ छु भनेर। ठ्याक्क अहिले चाहिँ धरान 20 गोर्खा पार्कमा आइपुगेको छु र गोर्खा पार्कको सिन यस्तो छ। यो चाहिँ रेस्टुरेन्ट हो, अहिले यतातिर बन्दै गरेको छ र बन्दै गरेको ठाउँतिर अब लगभग म माथि पनि भिजिट गर्न गइरहेको छु। माथिल्लो तल पनि छ है यस्तै। माथिल्लो तल पनि रहेछ। अनि then यता अर्को बसेर खानु मिल्ने खालको ठाउँ र यहाँनिर स्ट्याचुहरू छन्, मूर्तिहरू छन् र यहाँ फेरबानी कुरुम्बाङ फागुमनिम भन्ने छ, उहाँहरूको स्ट्याचुहरू बनेर यहाँ बनाउनु भएको छ गोर्खा पार्कमा। र यहाँदेखि देखिने धरान बजार, उता सर्दु अलिकति पानी बगिरहेछ र धमिलो धमिलो पानी रहेछ। आज पनि पानी परेछ क्या माथि पहाडतिर। अझ माथि पहाड भन्नाले बेरेटार मुनि मिसानी। र म फर्स्ट टाइम आज गोर्खा पार्कमा आइपुगेको छु र फर्स्ट टाइम गोर्खा पार्कमा आएर चाहिँ लगभग अब माथि अर्को पार्क पनि छ, यता गाडी पनि आइपुग्छ। महिन्द्र स्कर्पियो, महिन्द्रको स्कर्पियो रहेछ सट्टै। मेरो स्कर्पियो चाहिँ तल छोडेर आएको छु। हिँड्दै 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 गीत लाग्यो ताकी खान खयाङ्नी नलर्ने। ए हे हे फोहोर मलाई फुलको डाली डालीमा। यो चाहिँ गोर्खा पार्क रिसोर्ट धरान 20 भनेर यतादेखि चाहिँ लेखेको रहेछ र इन्ट्री वे चाहिँ यो रहेछ। हामी चाहिँ तलबाट छिर्यौँ। तलबाट छिरेको हिसाबले गर्दाखेरि अहिले ठ्याक्कै
माथिबाट पो छ त, माथि पो छ त मुर्गीहरू त।
होइन नि रिसोर्ट पो त, रिसोर्टको लागि त यो नि त, रिसोर्टमा छिर्ने। अनि लगभग यो 10 भनेर लेखेको छ। 10को मतलब चाहिँ के को मलाई थाहा भएन। प्रिन्सेस
तिमीले त त्यो बोली कन्डको पनि ज्याप्राटी हुँदैन त।
हुँदैन। आया हौ हाँच्यो आयो प्रिन्सेस भनेर यतातिर नि अर्को मेबी यो पिकनिक स्पट हुनुपर्छ। वा धुपी धुपी फलेको रहेछ। सायद धुपी फुल्दैन, धुपी फुल्दैन नि, यो त फलेको जस्तो छ, फुल्दैन जस्तो लाग्छ मलाई त फेरि। र यता चाहिँ पिकनिक स्पट जस्तो देखिन्छ, पिकनिक स्पटै रहेछ। ऊ त्यहाँ चुल्हा पनि छ। र आज है पच हुँदैन नि। यहाँनिर चाहिँ टाकी एकजना मान्छेले चाहिँ आज बेलुका सब्जी बनाउने भयो जस्तो छ टाकीको। जे होस् मिठो हुन्छ होला, खासै मलाई चाहिँ मिठो हुन्छ जस्तो लाग्दैन। टिपिसकेपछि टाकी टिप्ने मान्छेको भिडियोमा चाहिँ यहाँनिर यस्तो फुल हो, यो के थरीको फुल हुनुपर्छ सायद Wow, so beautiful, full so beautiful. बाफ्रे। त्यसपछि अब म माथि विशेष गरेर जुन पार्क छ त्यहाँनिर जानु गइरहेको छु र मेबी त्यहाँ टिकट हुनसक्छ। फर्स्ट टाइम आएको हुनाले मलाई केही पनि थाहा छैन र टिकट भएपछि पनि काटौँला, तर काट्नुपर्छ भने यस्तो पार्कहरूलाई अझ त्यसलाई सफा राख्नका लागि केही आर्थिक कुराहरूको आवश्यकता पर्छ र त्यहाँनिर मेबी कामदारहरू पनि हुनुहुन्छ होला। र अहिले चाहिँ नि म माथि पार्कतिर जाँदैछु। कस्तो हात्ती आउनु खोज्यो। अनि यहाँ हात्तीको पनि मूर्ति रहेछ। दिदी, यता माथि जानु टिकट चाहिन्छ? ए, म त तपाईँ पो होला भनेर नि यहाँ। ए
खायो भने दियो, खाएन भने नदियो।
अन्त है
काट्नु आइहाल्छ नि।
काट्नु आएन अन्त। ओके, काट्नु आयो अन्त। कस्तो यो फलामको रहेछ हौ। हात्ती देखो। र यहाँ हात्ती पनि छ। अनि यहाँदेखि देखिएको गोर्खा रिसोर्ट। गोर्खा भन्ने बित्तिकै हामी वीर गोर्खाली भनेर सम्झिन्छौँ, हामी त्यसरी बुझ्छौँ। र यहाँनिर सायद गल्लीपुल्ली टर्की 1990 1950 15 सारी बेयर गल्लीपल्ली टर्की 19 मेबी यो जङ लडेको हुनुपर्छ यहाँनिर यो बेला। उहाँहरूले हाम्रो गोर्खाली जति पनि गोर्खा रेजिमेन्टमा काम गर्नुभएको थियो हाम्रो वीर गोर्खाली पुर्खाहरू, उहाँहरूले लडेको युद्धको नाम हुनुपर्छ सायद। इटाली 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 इटालीसँग, इटाली पनि शक्तिशाली नै हो विश्वयुद्धमा। अनि बर्मामा चाहिँ मेबी जापानसँग लडेको, India border Burma, Indian border Burma, Burma India border, India बोर्डरमै रहेछ लिटान बर्मा, लिटान बर्मामै रहेछ। यो सबै यहाँनिर युद्ध लडेकोहरू रहेछ नि त, कहाँ कहाँ युद्ध लड्यो भनेर। अनि यता चाहिँ धरान 19 19 19 19 19 15 भनेपछि जो जो उहाँहरू त्यहाँनिर बस्नुहुन्छ उहाँहरू यहाँ तेह्रथुम तेह्रथुम खाँदबारी खाँदबारी भनेपछि जो जो गोर्खा आर्मीहरू हुनुहुन्थ्यो उहाँहरूको ठाउँ ठेगाना र मेबी उहाँहरूले सहयोग गर्नुभएको पनि रहेछ। 5000देखि लिएर उता 10,000को लाइन रहेछ यता। यो चाहिँ 10,000को स्तम्भ, यहाँ 15,000को, अनि यहाँ 20,000भन्दा माथिको स्तम्भ, ए 20,000भन्दा चाहिँ माथिको। अनि यहाँ चाहिँ 55 आमा ए एसोसिएसनले चाहिँ रहेछ 2,39,000। त्यसले सब्जी पुग्छ? Wow, what is this?
खन्यो खन्नुको नजान्नेले खेतमा फल्छ अरे क्या, बुझ्यौ?
ओ न खुक्सी होला त आन्दैन।
सङ्गीता सबैको माथि बोटमा फल्छ होइन टुप्पीमा, यो चाहिँ नजानेर खेतमा फलेको अरे। त्यही भएर खन्नु नजान्नेले खेतमा फल्छ भन्छ।
नजानेर होइन क्या, उसको फल्ने ठाउँै त्यहाँबाट हो
ए अँ, सबैको टुप्पीमा फल्छ
र त उसको फल्ने ठाउँै त्यहाँ छ त।
त्यो वनस्पतिमा म त
अनि के ए करेला चाहिँ फेरि मुनि पनि फल्छ माथि पनि फल्छ है, दुई ठाउँमा फल्छ।
रुख बिरुवामा। ल यहाँ त बाढी आयो।
बाढी होइन होला, खनेको चाहिँ होला।
होइन, ओभरफ्लो भएछ के।
ए तर यहाँनिर ओभरफ्लो भएछ सट्टै। Wow, it's a great Gorkha park.
तर गोर्खा पार्क त बनाउनु भएछ, गोर्खाजहरू कतिको आउँदै हुनुहुन्छ यहाँ, अलिकति ज्यादै त उ भएछ हौ। यो के को फुल? कमल है।
बनाएको स्तम्भ।
तर यो के अरे कमल त नि दिउँसो त चुमुक्कै भइजाँदो रहेछ नि त, फुल्दैन है। अस्ति लेटाङमा हेरेको हामीले, बिहान चाहिँ फक्रक्कै थियो होइन, दिउँसो अनि बेलुका चाहिँ फुल्दो रहेछ, घाममा फेरि त्यो हुँदो रहेछ क्या,
यहाँ त कस्तो डिजाइन भएछ, फुल फुटिसक्यो।
डुप्लिकेट डिजाइन होला।
यो त कोही बेलामा।
अनि गोर्खा रिसोर्ट चाहिँ अहिले एकदम ब्युटिफुल रहेछ, यतिकोमा चाहिँ घुम्न आउन हेर्न आउन सकिन्छ। गोर्खास फ्यामिलीहरू स्पेसल्ली गोर्खाहरूले युद्ध लडेको जुन देशहरूको भूभाग छ त्यो भूभागहरू पनि त्यहाँनिर मेन्सन गरिएको रहेछ। अनि जो जो गोर्खास फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूले एकचोटि आएर भिजिट गर्दा चाहिँ ओपी दामी हुन्छ। र लगभग अहिले धरानमा एक खालको एउटा रिङ रोड बनाउँदा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कसरी भने ठ्याक्कै माथि 0 पोइन्ट भन्दा माथितिर धरान 13को श्रम संस्कृति पार्कमा सट्ट जाने, अनि त्यहाँ गइसकिसकेपछि श्रम संस्कृति पार्कमा पुगिसकेपछि त्यहाँदेखि चाहिँ सिधै चिन्डे डाँडामा अब सुम्निमा पारुवाङको मूर्ति बन्छ र मूर्ति बनिसकिसकेपछि त्यहाँनिर सट्ट एउटा बाटो, राम्रो बाटोको स्तर उन्नति गरेर निकालिसकिसकेपछि त्यहाँनिर ठ्याक्क एकचोटि बिसाउने, श्रम संस्कृति पार्क सरर घुम्ने, श्रम संस्कृति पार्क घुमिसकिसकेपछि ठ्याक्कै त्यहाँनिर चिन्डे डाँडाको सुम्निमा पारुवाङको प्रतिमूर्तिमा चाहिँ गएर सट्ट त्यहाँ पनि घुम्ने है। अनि त्यसपछि फेरि त्यो चिन्डे डाँडा भनेको उति हो, अनि त्यहाँदेखि चाहिँ सट्ट एउटा बाटो यतातिर आइसकेपछि यहाँनिर गोर्खा पार्कमा ल्याइयो भने अनि यो बाटो त तल ठ्याक्कै उमा झर्छ विष्णु पादुकादेखि, यो विष्णु पादुका पऱ्यो भने त्यहाँदेखि तलको एउटा खोला छ, सर्दो खोलामा झर्छ। भनेपछि एउटा सट्टै एक राउन्ड लाउँदाखेरि चाहिँ हामीले 3 ठाउँ घुम्न सक्ने भइयो क्या। त्यो तरिकाले गऱ्यो भने चाहिँ अब त्यही बाटो हुँदै झर्ने हो ओह्रालो तल ठ्याक्कै धरान 11को र विष्णु चोक निस्किन्छ, मङ्गलबारे इभन रेलवे पनि निस्किन्छ। र गोर्खा चौतारी भन्थ्यो सायद पहिला यसलाई, अहिले गोर्खा पार्क बनाइसक्नु भएको छ। र पहिला बनाएको चौतारी यस्तो थियो है, पहिलाको संरचना यस्तो थियो। र अहिलेको संरचना चाहिँ मेबी तलतिरको हुनुपर्छ। यसलाई अझ आधुनिक ढङ्गले मूर्तिसहित बनाएको चाहिँ तलको हो। Hello, I'm here, top of the Gorkha park. ए तल त अलिक माथि रहेछ। ए हेलिप्याड त त्यहाँ रहेछ नि त हौ, उति त्यो म त अनि कहाँ पर भन्दै थियो र त्यट। अनि ऊ त्यो चाहिँ फेरि कोका खोला है, कोका खानेपानी च्याप्टर 1 च्याप्टर 2 के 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 भनिन्छ नि। कोका खोला यहीँदेखि चाहिँ नि बग्छ, तर लगभग कति 27 किलोमिटर समथिङ चाहिँ जुन मुहानदेखि धरानसम्म छ। र यहाँदेखि नै स्वाट्टै लाने चाहिँ हो भने 15 किलोमिटर पनि नहुन सक्छ, तर लान सकिँदैन। लैजाउँ भन्यो भने कुटेर मार्छन्, ए भन्दा पनि लानै सकिँदैन त। अनि त्यो तरिकाले ठ्याक्कै कोका खोला चाहिँ यही हो यहाँ तलको। ठ्याक्क मैले जहाँदेखि पोइन्ट गर्दैछु, मैले पोइन्ट गरेको ठ्याक्कै त्यही खोला चाहिँ कोका हो। र यो चाहिँ विष्णु पादुकाको भन्ज्याङभन्दा अलिकति मात्रै तल छ। र हो यहाँनिर चाहिँ गेट त यता पो रहेछ त हौ। ठ्याक्कै ऊ त्यहाँ चाहिँ हेलिप्याड अनि गेट उता, मेबी यो बाटो कता जान्छ।
होइन नि। ए यो भन्ज्याङदेखि आउने हो, भन्ज्याङदेखि आउने बाटो। ओके, तर भन्ज्याङभन्दा पनि उता अर्को ठाउँतिर जाने बाटो कि जस्तो लाग्छ मलाई चाहिँ। सट्ट गोर्खालीको छोरो हुँ म। अहिले चाहिँ 6 बजिसकेको छ र 6 बजी सकिसकेपछि हामी धरान फर्किनुपर्छ भन्ने लाग्यो मलाई। र यहीँनिर बस्ने पनि ठाउँ छ, तर पनि बस्न चाहिँ हुँदैन, धरान नजिकै छ। इभन एक दिन जति लाग्ने हुन्थ्यो भने चाहिँ बस्न सकिन्थ्यो। र अहिले चाहिँ म गोर्खा पार्कभन्दा बाहिर निस्कँदैछु र अब धरानको यात्रा, बजारको यात्रा तय हुन्छ। यो पनि धरान जस्तो बिक्री हो। गोर्खा पार्क यस्तो छ, उता यस्तो छ है। यदि समय मिलेछ भने घुम्न आउनु होला। र आजको लागि म मेरो ब्लग, मेरो भिडियोलाई चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। र यता तलतिर चाहिँ गोर्खा पार्क छ, ट्याक्कै ट्याक्कै यस्तो देखिन्छ ट्याक्कै। Bye bye, thank you so much, thank you everyone.